नेपालको जति पनि तपाईको यो नेपाल सरकारको सेवालाई पार्टीको अखडा बनाउने जुन एउटा परम्परा बनेको छ, यसले सेवा सुविधा मात्र होइन कि भोलि आउने एउटा विकराल अवस्था पैदा गरेको छ। आज पनि तपाईँ सबैलाई, कोही मन्त्रीजी हुनुहुन्छ, कोही के हुनुहुन्छ, तपाईँ सबैलाई थाहा छ, कामै नगर्ने, डुलेर खाने। हाम्रो जिल्लातिर पनि छन् दुई चारजना, यो पार्टीको कर्मचारी युनियनमा भाग लिने, अर्को कर्मचारी युनियनमा भाग लिने, भाग लैसकेपछि नेता बन्ने, नेता बनेर अहिले कहाँ जाने भने सामान्य प्रशासन मन्त्रालयमा गएर थाहा हुन्छ, अड्डा त्यहीँ हुन्छ यिनीहरूको, कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ बढुवा गर्ने, बिचरा मन्त्रीहरूलाई पनि र्याक र्याक पारेको हुन्छ। यस्तो गरेर कर्मचारी युनियन खोल्ने जुन अधिकार प्राप्त भयो, त्यसले चाहिँ नेपालको निजामती सेवा मात्र होइन, सबै कुरालाई अप्ठ्यारो पारेको छ। त्यो भए हुनाले अहिले हामीले सबैको संशोधन, धेरैभन्दा धेरै मान्यको संशोधन पनि छ, यो कर्मचारी युनियन सरकारी स्तरमा पुरै बन्द गरौँ। किनभने यहाँ कर्मचारी युनियन खोल्नुपर्ने, यहाँ नेता बन्नुपर्ने हो भने राजीनामा दिएर मजाले आएर राजनीतिमा आयो भने सँगसँगै चुनाव लडे पनि भयो, केही छ पाइन्छ के अरे होइन सबैलाई। तर यो कर्मचारी युनियन खोलेर जसरी देशको सुविधा खाने, सेवा लिने, तलब लिने, भत्ता लिने, न यहाँ कोही मालिक छ। मार्क्सले कर्मचारी युनियन बनाउँदाखेरिको हामीले थेसिस त पढाएको छौँ नि त, त्यहाँ के हुनुपर्छ युनियन बन्नका लागि भने त्यहाँ मालिक हुनुपर्छ, त्यहाँ थिचोमिचो भएको हुनुपर्छ, त्यहाँ अपराध भएको हुनुपर्छ, अनि उनीहरूले आफ्नो हकहितका लागि भनेर खोल्ने कुरा हो। तर यहाँ सरकारमा चाहिँ के भयो भने सरकारी कर्मचारीले कर्मचारी युनियन खोल्ने यो गलत भएको छ। यो चाहिँ तत्काल खारेज गरियोस् र छलफल टुङ्ग्याइयोस्।